हेलो एभ्रिवान, सेवा नमस्ते, welcome छ तपाईँलाई आजको फेरि मेरो न्यू भ्लगमा। अनि म चाहिँ यहाँनिर खाजा अगाडि राखेर भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ म मुकबाङ भिडियो बनाउँछु भनेर मेरो खाजामा चाहिँ छ, यहाँ म देखाउँछु ल आज मैले के के बनाएको छु भनेर। यो चाहिँ हो मेरो नुडल्स अनि मोमो, चिकन मोमो, अनि यो चाहिँ करेन्ट चाउचाउ, अनि यहाँ चाहिँ ड्यु छ। म चाहिँ अब यति खान्छु आज चाहिँ हो। जङ्क फुड नखाऊँ भन्छु, खाइहाल्छु। ओके, म चाहिँ खान्छु अब। तातो तातै छ, तराईको तातोमा अनि तातै चाउचाउ पनि तातो अनि पिरो। घरमा चाहिँ म अहिले एक्लै छु हो, अनि भोक भोक पनि लाग्यो, अनि के खाऊँ भनेर सोचेँ, चाउचाउ थियो त्यो पकाएर खाइदिएको। मोमो चाहिँ यो फ्रिजमा थियो हिजोको क्या, पुरै राखेको थिएँ, फ्रोजन भएछ। अनि म चाहिँ मोमो र चाउचाउलाई सँगै खान्छु। अब चाहिँ म जङ्क फुड अलिक कम्ती खान्छु भनेर सोचेको थिएँ अस्तिदेखि, अहिले मोटाइरहेको छु अनि सक्दै सक्दिनँ। झन् धेरै धेरै पो खाइरहेको छु आजकल त। भाइ अनि भदैनी पनि स्कुल गएको छन् हो दुवैजना। आज त बेलुकाको 5 बजे मात्रै आउँछन् होला। पिरो भइ भए पनि के साह्रो खानुपर्ने है, तर यही पिरोमा चाहिँ मजा छ क्या।
अब चाहिँ पकाएर ड्याम्मै पनि भयो। अब भदैनी लिनु जान्छु पर बाटोमा, त्यहाँसम्म चाहिँ गाडीले ल्याउँछ। अब यहाँनिर बारदालीदेखि हेर्छु, उ त्यहाँ रोडमा देखिन्छ। गाडी आयो भने म जान्छु। आज चाहिँ के भन्छ, यो दिन चाहिँ शीतल भइरहेको छ क्या, घाम लागेन नि त दिनभरि। ऊ स्कुटरको पछाडि आउँछ नानी चाहिँ, गाडीले त्यहाँसम्म चाहिँ स्कुल बसले ल्याउँछ हो। यताको त मकै केही भएन, हिजोको अस्तिको पानीले हो। उतापट्टि हाम्रो त आम्मामा स्पाइडर प्लान्ट चाहिँ सप्रिरहेको छ। यो गोदावरी पनि फुलेको छ हो। पखाल्दा पखालेको र पनि पिरै भइरहेछ, मुखमा पनि भ्याएछ, त्यही पनि हट मात्रै खाएको क्या। अझ सबैभन्दा अलिक कम्ती पिरो भएको खाएको। पिरो खाने पनि बानी हराइसकेको छ आजकल मेरो चाहिँ। मैले पिरोहरू पनि कन्ट्रोल गरिरहेको छु र अनि 2x नै पिरो लाग्छ क्या पुरै। ओ बस पनि आइसक्यो, नानीको म चाहिँ कुद्दैछु। आम्मामा हो, किन ढिला हो आज?
अर्को टिचर हुन्छ।
से हाई।
निनी, आज अर्को टिचर हुन्छ।
हजुर, नानीको अर्को टिचर। ए श्रुति पनि गएको?
होइन, म त पुराणमा गएको थिएँ अनि उता साथीकोमा।
कहाँ थियो पुरान? ए अनि स्कुल पनि पुगेर आएको?
अनि त्यसपछि म बिहान बसमै गएको नि त, अनि त्यसपछि बेलुका पनि बसमै।
ए अँ। ए मजा आयो स्कुलमा? नक्कली ल हिँड्नुहोस्।
चिप्स खाएको।
ल चिप्स खानुभएको?
दिदीले दिनु
ए ल हिँड्नु हिँड्नु। अनि बुक चाहिँ अब कहिलेदेखि होला?
भोलिदेखि 15 गतेदेखि स्टार्ट हुन्छ भन्दा थियो नि त।
बुक भोलि 15?
निनी, मेरो घरमै छ, मेरो घरमै छ बुक।
अनि हजुर के भन्नुभएको थियो अरे?
घरमै थियो भनेको थियो मैले।
ए म्यामले किन बुक ल्याउनु भएन भन्नुभयो? ए ए ल ल भोलिदेखि लानु न ल।
डराउनु त भएन।
हस् अझै हातमा। अन्त मैले चाहिँ हिजोको भिडियोमै कन्टिन्यू गर्दैछु हो। आज चाहिँ म भाँडाकुँडा लिएर रेडी भएको छु, किनभने अहिले चाहिँ म यहाँनिर यो मस्काउनु पऱ्यो भन्दैछु क्या गाग्रीहरू। नमस्कार कति दिन भइसक्यो, कालो भइसक्यो। त्यसैले छेमाको भाँडाहरू म मस्काएर सफा बनाइदिन्छु आज चाहिँ भनेर सोचेको छु हो। यो फिल्टर पनि मस्काइदिनु पऱ्यो, तर युज चाहिँ गर्दिनँ है यो फिल्टर चाहिँ। खोइ के यहाँनिर बिग्रिरहेको छ त्यसको फिल्टर हुने ठाउँै। चाहिँ म यति माझ्छु अनि त्यसमा चाहिँ अरू पनि छ। झन् यो चाहिँ ढोकामा राख्ने कलश चाहिँ हेर्नु न यस्तो भइरहेको छ। मैले 3 दिन कि कति भयो नमाजेको, त्यहीँदेखि उठाएको पनि थिइनँ हो। पानी परेको परेकै थियो। अनि होस् भनेर आज चाहिँ म यिनीहरू सबलाई क्लिन वास गर्छु। नुन लाएर मस्काउनु पऱ्यो अमिलोहरू के केहरू। आज चाहिँ मलाई पनि जाँगर चल्यो क्या, यसो हेरेको त्यो ढोकामा आमामा कलश त कति कालै। यसलाई टलक्क बनाउनेवाला छु।
गर्दा त कति गोरो हुन्छ नि, सफा भयो नि होइन। त्यस्तै गरी अब सबैलाई मस्काउँछु। यो बस्छ घाममा सुकाएर भरे मात्रै राख्नु पऱ्यो। यहीँ माथि राखेर मस्काउनु पऱ्यो। मैले चाहिँ सबै धोइ पनि सकेँ हो। त्यो यिनीहरू त्यहाँ छ हो। म यिनीहरूलाई चाहिँ म बाहिर सुकाउँछु एकछिन, उठाउनु त पर्छ नि त, उभ्याउनु त पर्छ नि त घाममा। घाम नै त छैन, तर नभए पनि म यत्तिकै चाहिँ राख्छु यिनीहरूलाई हो यहाँ, अलिक त उभिन्छ नि त। अब मैले चाहिँ यिनीहरूलाई होइन 20 मिनट जति राखेँ बाहिर ओतमा। अब म चाहिँ त्यहाँ माथि राख्छु हो। कस्तो कालो न कालाको भित्र त, बाहिर पनि पानी पर्दैछ नि त, अनि अँध्यारो न अँध्यारो छ, भित्र लाइटै छैन, त्यही भएर यस्तो देखेको होला। यो चाहिँ पाथी भन्छ होइन, यो चाहिँ के भन्छ थाहा छैन। अनि यो चाहिँ माना, यो चाहिँ भड्डो भाँडा हो कि के हो थाहा छैन मलाई। अब यो चाहिँ म तल ढोकामा लग्छु हो, ढोकामा लगाउनु पऱ्यो। कस्तो पानी नसुकेको यो, हल्का पुछिदिनु पऱ्यो, दाग बस्छ क्या फेरि पुछ्दाखेरि पनि। अब तल लानु पऱ्यो ढोकामा। ल यसलाई नि राखिसक्यो। ल च्याउ पनि त्यहाँ राखिदिएँ मैले यो टेबलको यहाँको, तर यहाँ चाहिँ यो फुल छ त्यही भएर। अन्त अरू भाँडाहरू छ यति छ। अनि यहाँ चाहिँ मेरो अङ्कलको रक्सीहरू छ, कसैले ल्याइदिएको। झन् यो चाहिँ होइन मैले ल्याइदिएको नि त, अनि नखाने म यो राख्छु भनेर राख्नुहुन्छ क्या सधैँ। कति धेरै थियो रक्सीहरू, अहिले सकेर यति मात्रै छ हौ। ल म चाहिँ तल झर्छु, यो बोकेर ढोकामा राख्नुपर्नेछ। यहाँ बेठो अर्को यहाँ बस्छ, म फुल टिपेर ल्याउँछु। फुल चाहिँ फेरि यस्तै प्लान्टहरू राख्नु पर्ने हो, यही राखिदिन्छु, सधैँ त यही राख्छु होइन। पानी खत्रै पर्छ कि क्या हो आज। यो पनि राम्रो यस्तो दामी फुल फुलेको छ नि। यसको नाम त के भन्थ्यो बिर्सिहालेँ मैले। दामी छ फुलिरहेको यहाँ। अहिले यसको पनि सिजन आएछ हौ। यस फुलेको छ। सबै मऱ्यो यहाँको त, फुल नै छैन आजकल त, मरेर पानीले गर्दा क्या। दुवैपट्टि। सो आजको मेरो काम चाहिँ त्यस्तो खासै भएन हो। मैले चाहिँ त्यही गाग्रीहरू माझेकोदेखि चाहिँ म सुतेँ नुहाएर। अन्त मेरो भिडियो पनि यति नै छ। बाई बाई एभ्री वान भन्दा नि कसलाई भन्नु, बाई गर्ने मान्छे छैन, हाई गर्ने मान्छे छैन। आजकल मेरो भ्युवर्स यति कम्ती छन्, यति कम्ती छन् आजकल। किन हो मेरो।